हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। तपाईँलाई हाम्रो अर्को च्यानल डिडी फायर मिनिस्ट्री थाहा छैन भने त्यसलाई तुरुन्तै खोलेर गएर सब्सक्राइब गरिहाल्न सक्नुहुन्छ। मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु डिडी फायर मिनिस्ट्रीको, गएर हेर्न सक्नुहुन्छ। अनि मेन कुरा यो च्यानलमा ओन्ली बिहानीको प्रार्थना मात्रै आइरहेको हुन्छ, त्यही कारणले तपाईँ त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा दिलीप बाइबल टिममा बिहानीको प्रार्थना आउँछ भने डिडी फायर मिनिस्ट्रीमा तपाईँले हेर्नुभयो भने त्यहाँ मण्डलीको हरेक कुराहरू आइरहेको हुन्छ। त्यही कारण तपाईँ डिडी फायर मिनिस्ट्री च्यानल हेर्नुभएको छैन भने गएर सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई बताउने छु दुष्ट आत्माको शक्ति तपाईँमाथि हानि हुन सक्दैन। आमेन। अनि यो विषयमा म तपाईँलाई केही कुराहरू बताउँछु। अनि आजको विषय तपाईँले यदि बुझ्नुभयो भने लाइफ कति पनि सेम रहँदै रहने यीशु मसीहको सामर्थ्य नाममा। आमेन। त्यही कारण आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। अनि पहिलो कुरा के छ भन्दा आज धेरै जस्तो विश्वासीहरू दुष्ट आत्माको फन्दामा फँसिनुहुन्छ, थाहा तपाईँहरूलाई। तर म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, दुष्ट आत्माको फन्दामा फस्नुको कारण चाहिँ के हो वास्तवमा भन्दा तपाईँ आफ्नै कमजोरीको कारणले दुष्ट आत्माको फन्दामा फसिनुहुन्छ। दुष्ट आत्माले पासो लाएर तपाईँलाई बाँधिरहेको हुन्छ। मेरो प्रियहरू, तपाईँ दुष्ट आत्माको पासोमा पर्नुहुन्छ, तपाईँ आफैले गर्दा हो। किन भन्दा आज धेरै जस्तोको सोच नि के छ भन्दा मलाई दुष्ट आत्माले गरेको, मेरो पेट पनि दुष्ट आत्माले गर्दा दुखेको, मेरो टाउको पनि दुष्ट आत्माले गर्दा दुखेको, है, मेरो छाती दुष्ट आत्माले गर्दा दुखेको, मेरो ढाड दुष्ट आत्माले गर्दा दुखेको, मेरो काम बिग्रेको दुष्ट आत्माले हो, यो दुष्ट आत्माले त मलाई ढुकी बस्दो रहेछ, दुष्ट आत्माले त गर्न सक्छ, है, दुष्ट आत्माले गर्न सक्छ, दुष्ट आत्माले गर्छ, परीक्षा आउँछ दुष्ट आत्माबाट, दुष्ट आत्माले गरेको, दुष्ट आत्माले गरेको, दुष्ट आत्माले गरेको। त्यही कारणले के हुन्छ भन्दा दुष्ट आत्माले तपाईँलाई सताउँछ मेरो प्रियहरू। तर म तपाईँलाई रियल कुरा भन्न चाहन्छु, परमेश्वरले अहिलेभन्दा 2000 वर्ष अगाडि आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाएर तपाईँको र मेरो लागि यस संसारमा आएर मरेर दुष्ट आत्मासँग जुन हामीलाई सताउने, जुन हामीलाई कष्ट दिने, जुन हामीलाई बिमारीमा त्यो धकाल्ने जुन चाबी त्योसँग थियो, त्यो चाबी खोसेर येशूले आफूसँग लिनुभएको छ। मेरो प्रियहरू, हामीले यो कुरा बिर्सिन्छौँ। आज बाइबलले भन्छ, प्रकाश 1 अध्याय तपाईँ पढ्नु, त्यहाँनिर के छ भन्दा मृत्यु र पातालको साँचा अब येशूसँग छ, मसित मात्र छ भन्नुहुन्छ येशूले। यानि कि अब येशूसँग छ अरे, दुष्ट आत्मासँग छैन। जुन दिन येशू ख्रीष्ट मर्नुभयो त्यही दिन उहाँ चाहिँ के अरे अधोलोकमा गएर प्रचार गरेको कुरा हामी भेटाउँछौँ। त्यति बेला नै उहाँले दुष्ट आत्मासँग चाबी खोसेर आफूसँग राख्नुभयो। तपाईँलाई बिमारी बनाउने, तपाईँलाई समस्यामा हाल्ने, तपाईँलाई गरिबीमा हाल्ने, तपाईँलाई नचाहिने नचाहिने कुराहरू गराएर तपाईँको जीवनलाई डाउन बनाउने दुष्ट आत्मा जुन छ नि, त्यसले नै तपाईँको लाइफमा अब डाउनबाट हालिदिएको एक किसिमले डाउनबाट हालेर तपाईँको लाइफमा चाहिँ उसले अब विभिन्न किसिमका कुराहरू गरिदिएर तपाईँको लाइफलाई चाहिँ जिरो बनाइदिएको दुष्ट आत्माले। किन भन्दा दुष्ट आत्मालाई क्लियरली थाहा थियो, यसको हृदयमा मैले काम गर्न सकेँ भने मैले काम गर्न पाउँछु। तपाईँ दुष्ट आत्माको कुरासँग एग्रिमेन्टमा आउनुभयो भने कुरो सकिन्छ। मैले सायद यो हप्ता पनि मैले डिडी फायर मिनिस्ट्रीमा त्यो कुरा सिकाउँदै थिएँ, सायद यस दिनमा अपलोड हुन्छ, तपाईँ सुन्न सक्नुहुन्छ त्यो कुरालाई, अथवा अपलोड भइसकेको के छ हेर्नुहोस् एकचोटि। दुष्ट आत्माको ठुलो झुट र भ्रमलाई विश्वासीले विश्वास नगर्नुहोस्। दुष्ट आत्माको ठुलो झुट भ्रम त्यस्तै समथिङ के छ, तपाईँले टाइटल हेर्न सक्नुहुन्छ डिडी फायर मिनिस्ट्रीमा, लङमा पुरा डिपमा बुझाएको छु मैले। तपाईँ दुष्ट आत्माको एग्रिमेन्टमा आउनु भने कुरो सकिन्छ, तर परमेश्वरको एग्रिमेन्टमा आउनुभयो भने परमेश्वरले काम गर्छ। दुईवटा कुरो छन् यहाँ, दुष्ट आत्माको कुरा, परमेश्वरको कुरा। अब कुनमा विश्वास गर्ने तपाईँको हातमा छ कि। जस्तै तपाईँले हेर्नु भने बाइबलमा के छ भन्दा बाइबलले भन्छ, वचनले के भन्छ भन्दा दुष्ट आत्माको शक्ति अब तिमीमाथि हानि हुने छैन। लुका 10:19 क्लियरली भन्नुहुन्छ कि दुष्ट आत्माको शक्ति हानि हुने छैन। अब यो कुरामा तपाईँ एग्रिमेन्टमा आउनुहुन्छ, ओके डन हो मेरो लागि हो भनेर तपाईँ एग्री हुनुहुन्छ, सहमत हुनुहुन्छ भने सहमति पत्रमा तपाईँले साइन गरेर अँ हो कि यो मेरो लागि हो भनेर सहमत भएर तपाईँ अगाडि बढ्नु भने दुष्ट आत्माले काम गर्दैन। तर होइन, दुष्ट आत्माले मेरो जीवनमा काम गर्न सक्छ, मेरो पेट पोलेको पनि दुष्ट आत्माले हो, मेरो गाडी बिग्रेको पनि दुष्ट आत्माले हो, मेरो गरिबी आएको पनि दुष्ट आत्माले हो, मेरो समस्या दुष्ट आत्माले, यो पनि दुष्ट आत्मा, त्यो पनि दुष्ट आत्मा भन्नुभयो भने नकराइकन बसेको दुष्ट आत्मा पनि पछि लाउँछ, प्योर दुष्ट आत्मा पछि लाउँछ। छोड्दिनँ तँलाई त, छोड्दै छोड्दिनँ, किन तैँले त मलाई भनेको दुष्ट आत्मा, म नकराइकन बसेकोलाई तैँले दोष लाउने, तँलाई म बाँकी राख्दिनँ, आउँछ। तपाईँले आफ्नो माइन्डमा के सेटअप गर्नु भन्दा दुष्ट आत्माले मलाई छुन पनि सक्दैन, किनभने लेखिएको छ दुष्ट आत्माको शक्ति तिमीमाथि हानि हुने छैन। यदि बाइबलले हुँदैन भने त किन हुन्छ र? त्यो कुरो सोच्नु नि बल्ल हुन्छ। ए अगाडि पनि दुष्ट आत्मा, पछाडि पनि दुष्ट आत्मा, चारैतिर दुष्ट आत्मा राख्नु सकियो कुरो।
बाइबलले भनेको कुरामा विश्वास नगर्ने, दुष्ट आत्माको शक्ति हानि हुँदैन भन्ने कुरामा विश्वास नगर्ने। यसो केही भयो भने अब दुष्ट आत्माले गर्यो भन्न थाल्ने। तपाईँले दुष्ट आत्मालाई प्राथमिकता दिनुहुन्छ, तपाईँले दुष्ट आत्मालाई महिमा दिनुहुन्छ। हो, तेरो शक्ति छ, तेरो शक्तिलाई म मान्छु, परमेश्वरको शक्तिलाई मान्दिनँ। त्यो कुरा तपाईँले गर्नुभयो। किन पेट पनि दुष्ट आत्माले दुख्यो, मुटु पनि दुष्ट आत्माले दुख्यो, जे पनि दुष्ट आत्माले गर्यो भनेपछि दुष्ट आत्मालाई भनौँ न प्राथमिकता दिनुभयो। तर परमेश्वरको वचनले भन्छ हानि हुँदैन, त्यो कुरा थाहै छैन, दिमागमा छैन। के कुरा छ दिमागमा? दुष्ट आत्माले। दुष्ट आत्मालाई महिमा दिनुभएपछि त दुष्ट आत्माले काम गर्दैन त नि। तर यो कुरा भन्नु न कि लेखिएको छ दुष्ट आत्मा तेरो शक्तिमा माथि हानि हुँदैन। बाइबलले भन्छ हानि हुँदैन, तैँले अझै होइन, तैँले त्यो चान्सै छैन, तैँले केही गर्नै सक्दैनस्, त जिरोस्। त्यो कुरा चाहिँ भन्नुहुन्न। फेरि खालि दुष्ट आत्मा चाहियो तपाईँलाई त। उठ्दैन दुष्ट आत्मा, सुत्दैन दुष्ट आत्मा, दुष्ट आत्मा दुष्ट आत्मा, त्यही भएर कुरो बिग्रिने हो। सही तरिकाले अगाडि बढ्नुभयो भने तपाईँको लाइफ सेम रहन्न बल्ल। दुष्ट आत्माको बन्धनमा नआउनुहोस् क्या, त्यसको शक्ति हानि हुँदैन हुन्छ, हुँदैन त किन फोकटमा चाहिँ आफ्नो जीवनलाई दुष्ट आत्माले भर्नुहुन्छ नचाहिने त्यो कामहरू गरेर। जे आयो नि दुष्ट आत्मा, बाइक बिग्रियो ल जा दुष्ट आत्माले आज मेरो खर्च गराइदिएको है, सुन हरायो दुष्ट आत्माले हराइदियो। ल हेर्नुहोस्, लाइन गयो आज लाइभ बस्ने यो दुष्ट आत्माले गर्दा मेरो आज लाइभ बस्न पाइनँ, लाइन गयो। ल हेर्नुहोस्, कुरै पछि दुष्ट आत्मा। त्यसरी भयो भने त त्यसले मौका पाउँदैन त नि, किन तपाईँले महिमा गर्नुभयो दुष्ट आत्मालाई। तर यो भन्नु भएन दुष्ट आत्मा तेरो शक्तिमा माथि हानि हुँदैन, बुझिस्? संजोगले लाइन गएको है, कोइन्सिडेन्सली लाइन गयो, गयो के भयो त गएर, नो प्रब्लम, खुसी भइदिनुपर्छ। समस्या आयो तैँले थोडी हो, बाइबलले भन्छ तेरो शक्ति हानि हुँदैन, बाइबलले भन्छ क्रुसमा किला ठोकेर येशूले तेरो शक्तिलाई रद्द गर्नुभएको छ। यो त आफै भएको, म उन्नतिमा जान लागेको, त्यो भन्नु छैन दुष्ट आत्माले हो, पाटर बाबु दुष्ट आत्माले सतायो। अनि काम हुन्छ दुष्ट आत्माको। महिमा गलग दुष्ट आत्मालाई, परमेश्वरको वचनतिर गएको छैन महिमा। बुझ्दै हुनुहुन्छ नि, दुष्ट आत्मालाई खालि त्यसको सबै प्लानलाई क्यान्सल गर्नु तपाईँले माइन्डमा राख्दैन राख्नु, त सकि त जिरो होस्। अरे बाधा आयो भने दुष्ट आत्मा भनेकै छ, समस्या आयो भने दुष्ट आत्मा भनेकै छ, रोग आयो भने जे पनि दुष्ट आत्मा। भात बसाउनुहुन्छ भात डढ्यो नि दुष्ट आत्माले गर्दा डढाएको, आज खाना नपाऊँ अरे यसलाई, मैले खाना पाउँदैन भनेर भात डढाइदियो दुष्ट आत्माले। अब भात नि दुष्ट आत्माले डढाउँछ। यस्ता कुराहरू गर्न थाल्नु त सकियो नि त कुरो। बसालेर तपाईँले बिर्सिनु भएको, दुष्ट आत्मा थोरै डढाएको। त्यो कारण मैले भन्न खोजेको कुरा दुष्ट आत्मालाई अरू कुरा महिमा नदिनुहोस् क्या। जे कुरा नि त्यो खालि त्यसैलाई बोलाएको छ, त्यसैलाई बोलाएको छ, कामै नपाए। कुन जुनीको ऋण खाएको यो दुष्ट आत्माको? ल तपाईँ कुन जुनिया जन्मित्र, यही जुनी हो तपाईँको। अनि यही जुनीमा येशूले फेरि तपाईँको लागि चाहिँ मूल्य चुकाएर रगत बगाएर मूल्य तिरेर तपाईँलाई छुडाउनु भएको छ मेरो प्रियहरू। दुष्ट आत्माको त्यो शक्तिबाट तपाईँलाई निकाल्नु भएको छ। आमेन। पातालमा गएर उहाँले अधोलोकमा गएर चाबी खोसेर ल्याउनु भएको छ उहाँले। हालेलुया। यसको मतलब दुष्ट आत्माको शक्ति तपाईँमाथि हानि हुँदैन। बाइबलले जे भन्छ त्यो वचन पुरा हुन्छ। बस त्यही कुरामा भरोसा गरेर अगाडि बढ्नु पऱ्यो। खालि दुष्ट आत्मा काम छैन है। सक्नुपर्छ ल कसैको प्रार्थना मिसाउनु, पास्टर मेरो दुष्ट आत्माले यस्तो गर्यो, दुष्ट आत्माले त्यस्तो गरे होइन। बाइबलले भन्छ हानि हुँदैन, त zero, nothing you are, you are zero. बस त्यो कुरा भरोसा गर्नुहोस् क्या। प्रभुको काम तपाईँको जीवनमा हुन सकोस्, ताकि नसोचेका कामहरू तपाईँको लाइफमा रिलिज भएर तपाईँ एउटा गवाईतिर जानुहोस्, ताकि यीशुको नाममा। आमेन। त्यही कारण परमेश्वरको वचनमाथि भरोसा राख्नुहोस्, परमेश्वरको वचनलाई प्राथमिकता दिनुहोस्, परमेश्वरको वचनलाई दाबी गर्नुहोस्, तपाईँको लाइफ सेम रहन्न। हालेलुया। अनुसार प्रार्थनातिर जान्छ। तपाईँलाई थाहा छ हाम्रो अब हिलिङ क्रुसेड छिटै हुँदैछ, मैले प्लानिङ गर्दैछु, सायद डेट लगभग लगभग रिलिज भइसकेको छ परमेश्वरको तर्फबाट। त्यो कारणले म छिटै अब एक दिनमा डेट रिलिज गर्छु। सायद चैत महिनाको लास्टतिर हिलिङ क्रुसेड पोखरामा हाम्रो हुन्छ। अनि पोखरामा कहाँ हुन्छ त्यो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो अहिले चर्च पनि सरेको छ, हाम्रो अहिले पुरानो एयरपोर्टतिर छ चर्च, अनि तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। पुरानो एयरपोर्ट हाम्रो यो पारदीमा, पारदी मावि छ त्यहाँ, welcome gate, dam साइडको welcome गेटबाट भित्र जाने हो। सोरेपाटनबाट आउँदा पनि उता डेम साइडमा झरेर होटल येल्लो प्यागोडाबाट भित्र छिर्ने अथवा यताबाट आउनुभयो भने मुस्तान चोकभन्दा अलिकति तल त्यो डेम साइडको welcome गेटनिर झरेर त्यहाँबाट भित्र आउने, त्यहाँ हाम्रो चर्च छ। तपाईँ लोकेसन हेरेर आउन सक्नुहुन्छ। होली स्पिरिट फायर मिनिस्ट्री अथवा डिडी फायर मिनिस्ट्री जे सर्च गरे पनि तपाईँले लोकेसन भेटाउन सक्नुहुन्छ गुगलमा, त्यो हेरेर तपाईँ आउन सक्नुहुन्छ पोखरामा। छिटै हिलिङको सायद चैतको अन्तिम, सायद चैतको 29 जस्तो छ डेट है, मैले प्रार्थना गर्दै थिएँ, त्यो कारणले म फिक्स गरेर तपाईँलाई भन्छु, तर चैतको अन्तिममा स्योर हुन्छ, त्यो कारण तपाईँले उ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रेयरमा जानेछौँ। जुम मिटिङ हाम्रो हुन्छ, तपाईँ जुम मिटिङमा पनि जोइन हुन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जतिजना मलाई हेर्दै यस समय प्रभु, right now in the name of Jesus, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, बिमारी फायरका साथ जानको लागि म प्रार्थना गर्छु। Right now in the name of Jesus, हर बिमारी भस्म हुनलाई जाओ, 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 फायर, हर बिमारी डरिजा, आगोले भस्म भइजा, जाओ, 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 कमान्ड गर्छु। हर बिमारी येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु नाश भइजानलाई। हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा। शाखा ला ब्रादा ना हास्तो लो ब्रो निब्राले दे निब्राले दे निब्राले दे निब्रादा ना खा साखा फ्री येशूको नाममा भग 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 निस्की बिमारी येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा। Right now be free, be free, be free. अन्धापन जाऊ, बहिरापन जाऊ, गुङ्गोपनका आत्मा भग येशू मसीहको सामर्थ्य नाममा। ओ चल छोड, टन्सिलको बिमारी भग येशूको नाममा। गो, चेस्टको प्रब्लम जाऊ, छातीको बिमारी जाऊ येशूको नाममा। किडनीको बिमारी जाऊ येशूको नाममा। फोक्सोको infection get out in the name of Jesus. म प्रार्थना गर्छु, फायरका साथ जाऊ, फायरका साथ जाऊ, फायरका साथ जाऊ। राखा ला बाखे से के ले ब्रेया ला हास्तो लो ब्रो दो नो को दो। ओ कपाल जाने समस्या जाऊ येशूको नाउँमा। ओ माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ, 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 जाओ। ओ सुगर भाग येशूको नाममा, प्रेसर भाग येशूको नाममा, थाइरोइड कोलेस्ट्रोल जाओ येशूको नाममा, निमोनिया जाओ, जन्डिस जाओ, मलेरिया डेङ्गु जाओ, एपेन्डिक्स जाओ, टाइफोइडको बिमारी जाओ, पत्थरी जाओ, किडनीको बिमारी जाओ, जाओ, जाओ येशूको नाउँमा। ओ राइट नाउमा कमान्ड गर्छु, फोक्सोको इन्फेक्सन जाओ येशूको नाउँमा, पत्थरी जाओ येशूको नाउँमा, ओ पाइल्स बिमारी जाओ येशूको नाउँमा, राटा ना रा बाता ना खा चेस्टको प्रब्लम जाओ भग, मुटुको बिमारी भग येशूको नाउँमा। ओ जाओ, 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 अन्धापन गुङ्गापन लङ्गडापन जा भग भग निस्की बहिरोपनहरू येशूको नाउँमा। ओ जाओ, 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 free, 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 be free in the name of Jesus. म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा गुप्त अङ्गमा भएको बिमारी जाओ। ओ राइट now गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा म प्रार्थना गर्छु। ओ बाँझपन खतम भइजा, गर्भ बन्द छ खुली जा येशू मसीहको सामर्थ्य नाममा। हरेक बन्द गर्भ खुली जा येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। येशूको नाममा हर किडनीको बिमारी हिल भइजाओ, क्यान्सर बिमारी जाओ, एड्स बिमारी जाओ, एचआइभी बिमारी जाओ, फायर येशूको नाउँमा। ओ म प्रार्थना गर्छु, घुँडा दुख्ने समस्या जाओ, पेट दुख्ने समस्या जाओ, महिनावारी हुँदा पेट दुख्ने, रगत बढी बग्ने भाग येशूको नाममा फायरका साथ जा, फायरका साथ जा। साका रागा ना रागा ना रागा ना बादा ना मान्दा ला ब्राहस्तो लो ब्रो देके थे निगादा ना बादा ला ब्रादा ना गाजा ला दारबा। Free, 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 fire येशू मसीहको नाममा। ठुलो चङ्गाई, ठुलो छुटकारा, ओ ठुलो चङ्गाई, ठुलो छुटकारा येशू मसीहको नाममा। बुढाबुढीमा परिवारमा झगडा गराउने दुष्ट आत्मा निस्की चाल आउट येशूको नाममा। झुटो केसहरू खत्तम भइजा, म प्रार्थना गर्छु राइट now झुटो केसहरू खत्तम भइजा, अशान्ति फैलाउने चल भग यीशुको नाउँमा। ओ गाँजा चुरोट रक्सी तम्बाकु नसाहरू खुवाउने चल निस्की चल आउट येशू मसीहको नाममा। देश विदेश जाने द्वारहरू खोलियोस्। ओ Australia, America, Canada, UK, USA, England, Europe, Gulf country, ओ प्रभु जापान, कोरिया जान सकुन्, विदेश जाने द्वारहरू खुली जा, खुली जा येशू मसीहको सामर्थ्य नाममा। PR, green card, citizenship सर्टिफिकेटका कामहरू बनोस् राइट now. ब्लेस येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। जबहरू छैन, जब मिलोस् येशूको नाउँमा, प्रमोसन होस् जबमा येशूको नाउँमा, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु प्रभु स्यालेरीहरू बढी जा, बढी जा। राखा टाटा ना बादा ना हास्ता ला ब्रादा ना हास्तो लो। स्यालेरीहरू बढोस्, स्यालेरीहरू बढोस् येशू मसीहको नाममा, स्यालेरीहरू बढोस् राइट now. म प्रार्थना गर्छु गभर्मेन्ट जबले ब्लेस भइजाउन्, PR, green card, citizenship certificate डकुमेन्ट्सका कामहरू बनोस्। Be bless, be bless, be bless, be bless यीशु मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। हरेक द्वारहरू खुलोस्, हरेक द्वारहरू खुलोस्। रे बा डा ना खा रा गा ना ला बा सा रा दा ना। म प्रार्थना गर्छु मेरो परमेश्वर स्वर्ग खुलोस्, स्वर्ग खुलोस्। रे डे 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 मान्दा नामा स्याकथा ना मान्दा नामा। ओ घर जग्गा जमिन गाडी लिन खोज्नुभएको छ, आशिषित गर्छु आज, आशिषित गर्छु। व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस्। व्यापार व्यवसाय बिजनेस चलोस् यीशुको नाउँमा। ओ म प्रार्थना गर्छु हरेक माइग्रेनको बिमारी भाग, टाउको दुख्ने बिमारी भाग यीशुको नाउँमा। ओ डिप्रेसनको जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने भाग येशूको नाममा, निद्रामा डिस्टर्ब गर्ने भाग येशूको नाममा, पागलपनको आत्मा भाग येशूको नाममा, ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी भाग येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, जाओ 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 जाओ, दाग धब्बा सबै जाओ, नसा ब्लकेज छ खुली जा, बाँचेको हड्डी जोडियोस् येशूको नाममा। ओ जालो चलो जाओ जाओ जाओ, ओ राइट now piles बिमारी भाग, पिनासको बिमारी भाग येशूको नाममा, एपेन्डिक्स जाओ, ओ राठा रा बादा नाखा साखा रागा नाममा बाँचेको हड्डी जोडियोस्, ब्लकेज नसा खुली जा, be free in the name of Jesus. यीशु मसीहको नाममा, यीशु मसीहको नाममा म चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु। धन्यवाद मेरो पिता, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छु। स्वर्गीय बुद्धिले भर्छु उहाँहरूको छोराछोरीहरूलाई, स्वर्गीय ज्ञानले भर्छु, पढाइमा टप गर्ने विजेताभन्दा माथि बनाउनुहोस्। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँको जे विषय भयो भने सेयर गर्न सक्नुहुन्छ। अनि पोखरामा तपाईँ यदि चाहनुहुन्छ हाम्रो मण्डलीमा आउन भने फोन गरेर आउन सक्नुहुन्छ, कहाँ छ के छ बुझेर। अनि अर्को कुरा, तपाईँ यदि पोखरामा हाम्रो जमिनको लागि, चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा अथवा कुनै पनि काममा हात बढाउन चाहनुहुन्छ आफ्नो दशांश बिउहरू पठाएर भने तपाईँ पठाउन सक्नुहुन्छ। हामीसँग पार्टनरसिप लिएर पनि तपाईँ हामीसँग जोडिएर अनि प्रभुको राज्यमा हात बढाउन सक्नुहुन्छ। जय मसीह।